मेरो बिहानी पानीबाट अनि छोरीलाई खाजा बनाउन लागेको। अनि यो चाहिँ हाम्रो लागि चिया।
छोरीको खाजा रेडी भयो। छोरीको लागि घिउ। अब यो चाहिँ मजाले पाक्यो, यो आफै घटी बस्छ।
खाजा खाँदै हुनुहुन्छ नि?
हेलो एभ्रिवान, छोरीले नमस्ते, welcome back our channel. फेरि पनि उपस्थित भइसकेको छौँ हाम्रो आमा छोरी। आज चाहिँ हामी बाहिरबाट भ्लग स्टार्ट गर्दैछौँ, घुमफिर गर्दैछौँ। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ, हामी पनि सन्चै आरामै छौँ। अनि यो बर्खा टाइममा है कुन दिन यति घाम लाग्छ, यति चर्को घाम लाग्छ थाहा हुँदैन। आज चाहिँ घाम लागेको छैन, दिन पनि ओझ्यालो झ्याल परिरहेको छ। नानीले चापी दिएको, नानीलाई भुलाउन चापी नै खसालिदियो, कता बाटोतिर फालिदिन्छ कि भन्नुपर्ने पो त, डर लाग्ने पर्ने। अनि खोज्दा खोज्दा हैरान हुने रे क्या म। तर नानीलाई चाहिँ सुताउन खोजेको थिएँ म, ऊ सुत्नु मानेन। अनि होइन यसो बाहिर डुलाइदिन्छु अनि त्यसपछि निदाउँछ ऊ भनेर। किन कराएको? अनि आफूले चापी दिँदाखेरि चाहिँ आफूले फालिदिन्छ। हेर्नु न रिसाइरहेको दिएन भनेर। न म दिँदिनँ, तिमी मलाई गाली गरे गर, गरे गरे गर। ल हेर्दै गर्नु होला है त, हामी कहाँ पुगेर आउँछौँ, कति टाइम घुम्छौँ। पछाडिको ऊ चाहिँ कस्तो राम्रो आएको ब्याकग्राउन्ड चाहिँ, मान्छे राम्रो भन्दा नि ब्याकग्राउन्ड राम्रो।
बात तो सही है।
यहाँ चाहिँ बल्ल आलु रोप्दैछ। नेपालमा चाहिँ खनेर खाएर भ्याउनु लगाइसक्यो, यहाँ चाहिँ बेसी जन भएर अलिकति हिउँले गर्दाखेरि चाहिँ यो डिस्टर्ब गरेको हो आलुहरूलाई। भर्खर रोप्दैछ हाम्रो आमा छोरी, हिँड्दैछौँ बाटो बाटो। अनि आजको दिन धुम्म छ क्या, घाम पनि आएको छैन, पानी नि आएको छैन, हावा चाहिँ मस्त चलिरहेको छ। यस्तो यस्तो हेर्दा नि हरियाली, ए कति मसिनो फुल फुलेको रहेछ। यता चाहिँ मासतिर चाहिँ आएको थिएन म, आज चाहिँ मासतिर आएको आमा छोरी। वा कस्तो कलरको फ्लावर। यहाँ चाहिँ बाटोमा चाहिँ कत्रो ठुलो नाला रहेछ, छङ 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 कराइरहेछ, कति ठुलो। आज आमा छोरी हिँड्दै हिँड्दै जानु पर्यो, कहाँ पुगिँदो रहेछ घर। उता हो रुम त, हामी त धेरै पर आइसक्यौँ नि छोरी। हो लु है, साकुरा फुलेर पनि भ्याएर अब चाहिँ पात हाल्नु थालेछ। अनि यो चाहिँ भोलि पर्सि रेड हुन्छ यसको पत्ता। अनि घर वरिपरि कस्तो राम्रो राम्रो प्लान्टहरू लगाउने क्या। Oh my goodness, मलाई यो कति मनपर्छ क्या यो वरिपरि घर वरिपरि फ्लावर चाहिँ कस्तो राम्रो देख्छ नि त। अनि यहाँभित्र झन् कस्तो कलर कलरको फुलहरू छ, कस्तो राम्रो बोगा बोगा परेको। त्यो के भन्छ यो फुलको नाम त थाहा छैन मलाई। त्यसरी अहिले त झन् अझै निभिसकेछ। यो मौसममा चाहिँ एकदम हुन्थ्यो क्या यो फ्लावरहरू, अहिले चाहिँ निभ्दै गएछ। यहाँ छ एउटा एउटा दुइटा यो वाला फ्लावरहरू के कस्तो राम्रो हुन्छ नि त बाटोको छेउछेउमा। आज चाहिँ आफ्नै ड्रेसमा। आज चाहिँ लुङ्गी र टी सर्टमा आएको, मलाई हेर्दै जाँदैछ सबैजनाले। आज चाहिँ लुङ्गी टी सर्ट हो, धेरै माथि पो आएछ।
हामी त धेरै माथि आएछ छोरी, आज त ऊ जङ्गलतिर पो आइपुगेछौँ नि। यता हेर, ए हेलो, ल छोरा, यता छोरी। यस्तो अब चाहिँ सब यो धान रोप्नलाई खेतमा जोत्दैछ। मैले रातो पात भनेको थिएँ नि, यहाँ माथि रातो भइसकेको रहेछ। यहाँ चाहिँ अहिले नै रातो परिसकेको रहेछ। कति स्पिडले आउने रहेछ यता त गाडी, स्वाट स्वाट गर्दै। आमामामा। यहाँ हिँड्ने खास 40मा हो, 40 उमा किलोमिटरमा। त्यो यिनीहरू त यस्तो स्वाट्ट स्वाट्ट आउँदो पो रहेछ। कताबाट क्रस गर्ने अब? आमा छोरी क्रस गर्नुपर्छ, बारीको बारीबाट जानुपर्छ हो। मेरो छोरी त रिसाए जस्तो पो गर्छिन् त, ठुस्स पर्छिन् त। अझै रहेछ यहाँ साकुरा, तर हामी नजाने, हामी चाहिँ तलतिर जाने ल। आमा छोरी पनि अब एक राउन्ड हान्ने भयौँ। ए नानी पनि अब निदाउन खोजिरहेको छ ऊ। छोरी, बेबी बेबी, यता यता हेर्नुहोस् त, फेरि हेर्नु न यता। ए लौ चापी लौ। ए ए ए। उसलाई चाहिँ अल्छी लागिरहेको छ, निद लाग्नु लागेछ के अरे नि। अघि यो निदाउँदै निदाएन। ल नफाल्नुहोस्, चापी नफाल है। अघि छोरी सुत्दै सुतेन। छोरो सानो, अघि नानी चाहिँ निदाउनै मानेन, अनि त्यही भएर चाहिँ उसलाई ल बाहिर डुलाउनु पर्यो होइन। अहिले भरे साँझतिर त फेरि पानी आयो भने अनि झ्याउ हुन्छ नि त, अनि त्यही भएर चाहिँ यसो डुलाउन निकालेको उसलाई चाहिँ। अब गएर मस्त सुत्छ कि। अनि यो भुइँमा कस्तो मिठो कलरको फुल्ने क्या, हेर्नु न कस्तो मजाले फुल्ने क्या। यो फ्लावर चाहिँ अहिले बेसरी निस्किँदो रहेछ भुइँहरूमा। यता चाहिँ अब सब धान रोप्छ के, यो एरिया सबै, यो जुन खेतहरू छ नि यो सबै धान रोप्छ। अब धान रोप्नको लागि तयारी गर्दै रहेछ, जोत्दै रहेछ। पहिला चाहिँ यिनीहरूले पनि आली जस्तो बनाउँदो रहेछ, पहिला आली खुर्किँदो रहेछ, अनि त्यसपछि बल्ल बिचतिर खुर्किएर बनाउने रहेछ। नेपालको जस्तै त हो नि है। अब चाहिँ केही छिनमा यहाँ ल अब अहिले बाँझो छ, अनि पछि ए धान रोपेछ भन्ने हुन्छ, अनि ए यति ठुलो भइसकेछ, पाकिसकेछ भने काटिसकेछ भन्नुपर्ने हुन्छ। यो भएछ त्यो भएछ भनिन्छ, आफू बुढो भएको थाहा छैन। ए आजको हाम्रो भ्लग चाहिँ यस्तै हो है, डुली हिँडेको आमा छोरी। अनि हेर्नु न यस्तो फाँटमा चाहिँ अनि यहाँ पानी कहाँबाट आउँछ भन्नुहुन्छ। ए यस्तरी कुलो लिएर आइरहेको छ। अनि यत्रो पानी भएपछि त अनि मजाले खेत रोपिएन त होइन। आनन्द भयो नि। यतापट्टि त अझै जोतिसकेको रहेछ, यतापट्टिको साइडमा त झन् सबै जोतिसकेको रहेछ। अब त खेत रोप्छ, तर खेत रोपेपछि चाहिँ कस्तो आनन्द आउँछ नि। खेतीपाती नै गरेर कुटो कोदालो नै गरेर हुर्केको भएर होला है, गाउँ साइडमा यस्तो खेतीहरू गरेको देख्दा कस्तो मनै आनन्द आउँछ क्या, यस्तो रमाइलो लाग्छ। ल हेर्नु त यस्तो गर्दैछ। ए यता त झन् पानी नै लगाइसकेछ, यता त झन् पानी पनि लगाइसकेछ। अब हाम्रो आमा छोरी फर्किनु पर्यो, तलतिर तलतिर जानु पर्यो, कताबाट कहाँ पुगिन्छ थाहा छैन। हामी बसेको घर त तल हो, धेरै माथि आएछ छोरी तिमी र म त है। आज चाहिँ आनन्द छ क्या हिँड्नुलाई, त्यही भएर हो। यसो ठुलो बसेको बेलामा खेती फल्दा त कस्तो राम्रो हुन्छ कि। अनि घाम गर्दा नेपालमा खेत रोप्दाखेरि होइन, अब हल अब त्यो गोरुले जोत्दा त ठिकै हुन्थ्यो, अनि खेतालीहरूलाई त यस्तो तानातान हुन्थ्यो है, तानातान हुने क्या। तर धान फलेको देख्दा चाहिँ यस्तो रहर लाग्ने थियो। यहाँ पछाडि चाहिँ ठुलो फ्याक्ट्रीहरू, अफिसहरू छ क्या, ठुल्ठुलो। अगाडिबाट चाहिँ हेरेको थिएँ, यता पछाडिबाट चाहिँ आएको थिएन। ए, म नबोल्नु, मलाई नबोल भन्दैछ मेरो छोरीले, नबोल्नु हो। ए ल ल ल, बोलेन बोलेन, ल अफ गरेँ त नि।
भिडियो गऱ्यो भनेर मेरो छोरी चाहिँ रिसाउँदैछ कि, तर हेर्नु न यहाँ चाहिँ अझै साकुरा फुल रहेछ, पात परिसकेको तर पनि फुल रहेछ। हेर्नु न कस्तो राम्रो देखेको क्या। अनि यो झन् कलर झन् यस्तो राम्रो थियो यो, वाउ। अनि नेपालमा के अब त्यो चिहान, नेपालमा त चिहान गाडी पनि टाढा टाढा हुन्छ नि त, जलाउने ठाउँ पनि। ल हेर्नुहोस् यहाँ त यस्तो अब घरै छ, यहीँ छ। अब यो मान्छेको अस्तो राखेको कि के राखेको भन्दो रहेछ यो, यस्तो घरको बिच बिच हुन्छ क्या यहाँ चाहिँ। अनि हामी पनि डराउन दिन्छ हेन तेन भन्दै खुब गर्थ्यौँ। यहाँ चाहिँ यहीँ नै राख्दो रहेछ। अब के यहाँ डराउन दियो होला त।
ल अब चाहिँ घरमा आइसक्यौँ, अब चाहिँ म यसलाई सुताउँछु। बल्ल निद्रा लागे जस्तो छ, झगडा गरिरहेको छ।
ल उसलाई चाहिँ बोक्दा बोक्दा हैरान त झ्याउदै चाहिँ के हो, बोक्नेलाई भन्दा डुल्नेलाई थकाइ लागेको छ कि के हो। ऊ अहिले चाहिँ आएर पुरा बिस्तारोमा खेलिरहेको छ। नानी एमिका च्याङ, अबे के हो भमरा जस्तो कराएको, कहाँबाट आयो?
हामी चाहिँ घर आएर छोरी सुतिन्, मजाले 2 घन्टा सुतिन्। हामी चाहिँ यहाँ बल्ल उठेको छ कि अब सास पर्नु आँटिसक्यो। उसलाई बल्ल खाजा दिने, अघि खानु मानेन, अब चाहिँ बल्ल खाना दिने। बेबी सुतेको बेला टिकटक बनाएर नि पोस्ट गरिहालेँ, टिकटकमा गएर नि हेर्न सक्नुहुन्छ। खाजा हामी दुईजनाकै खाजा है यो फ्रुट टाइम।
सास पर्न लागिसक्यो, हामी आमा छोरी बल्ल खाजा खाँदैछौँ। खाउ छोरी ल, खै ग्रेप्स खाउ ल। ए अब मम्माले मम्माले तिमी यत्तिकै खान सक्दैनौ नि त। पख पख पख। तोर्नु होला अब। ल ऐची। खान्न भने आफै खानु रे क्या अब। अन्त मुख बिगारेको। आमा त्यस्तो नमिठो छ छैन, तर के गर्नु, एभोकाडो म आफैलाई त मन पर्दैन, छोरीलाई के मन परोस्। एभोकाडो मन नपर्नेहरू को को हुनुहुन्छ कमेन्ट गर्नु त। यो बिना स्वादैको हुन्छ। पपाया। बडो मुस्किलले खानुपर्छ यो। लौ त, कस्तो उल्टो बसिएछ कि छोरी। एकछिन एकछिन एभोकाडो।
छोरीले त कति ठुलो पपाया आफै खायो नि। पपाया तिमीलाई काटेर दिउँ सानो, खान्छ? तिमी खाँदैन होला जस्तो लाग्यो, नदिएको मैले। सिँगै लिएर आइदिएको त खानु आँट्न लाग्यो। अब गर। खाइन है, खाइन् छोरीले खाइन्। यहाँ चाहिँ चिउरा अस्ति नै लिएर आएर राखेको थिएँ कि, अनि यसलाई भुटेर राख्यो भने चाहिँ खाइन्छ, यत्तिकै चाहिँ नखाइने रहेछ। यसलाई भुटेको। ए आमा छोरी फोहोर फाल्न जानु पर्यो, भोलि फोहोर लाने दिन, अब आजै फाल्नु पर्यो नि त। अब आमा छोरी जाने ल है, अब आमा छोरी फोहोर फाल्न जान्छौँ। सधैँ यो प्लान्ट कस्तो राम्रो भयो भने देखाउँथेँ, हेर्नु न अहिले त झन् सबै पात झरेर के भयो मेरो प्लान्टलाई। आमा छोरी चाहिँ पानी हाल्न लागेको अब सब्जीमा। अब चाहिँ यो लास्ट है, यो फाइनल हो। अब सक्दिनँ म धेरै, यसलाई चाहिँ राखिदिनु पऱ्यो। यताको साग पनि यस्तो राम्रो भएछ। यस्तो राम्रो भएछ यतापट्टिको साग चाहिँ। यो अगाडिको भिडियो चाहिँ हिजोको, अब त्यो बनाएछु अनि म त लास्टमा त अब इन्डिङ गर्नै पनि बिर्सिएछु क्या। अब नानीलाई खाना खुवाउने, अब खाना हाम्रो लागि बनाउने गर्दाखेरि त अब त भिडियो इन्ड गर्नै बिर्सिएछु। ल अब चाहिँ यो भिडियो चाहिँ इन्ड गर्छु र अनि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। धेरै धेरै माया। Love you all. Take care. Bye bye.